दर्शकवृन्द, ग्वार्को फ्लाइओभरको काम आउँदो भदौदेखि सुरुवात गरिने भएको छ। सरकारको लगानीमा पहिलो पटक यो फ्लाइओभर निर्माण गर्न लागि हो। वैदेशिक लगानीमा यसअघि नागढुङ्गा सुरुङमार्ग आयोजना अन्तर्गतको फ्लाइओभरको निर्माण अघि बढाइएको थियो। गत आर्थिक वर्षमा नै ठेक्का भइसकेको निर्माण कम्पनी आफैले डिजाइन गरेको गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले जनाएको छ। निर्माण कम्पनीले नै तयार गरेको डिजाइन प्रतिक्रियाको लागि सरकारलाई पेश गरेको छ। सरकारले दिएको सुझावलाई समेटेर पुनः डिजाइन आउने र यसपछि निर्माण प्रक्रियामा जाने भएको छ। डिजाइन स्वीकृत भएपछि निर्माणमा जाने र त्यसको 1.5 वर्षमा सम्पन्न गरिने बताइएको छ। ग्वार्को फ्लाइओभर निर्माणको अवधि 2 वर्ष रहेकोमा 4 महिना सकिएर अब जम्मा 20 महिना मात्र बाँकी रहेको छ। तयारीको लागि अहिलेसम्म समय तालिकाभन्दा ढिलो भएको छैन। डिजाइन आइसकेपछि केन्द्रले 21 दिनभित्रमा डिजाइन स्वीकार गर्नुपर्ने बताइएको छ। विभागीय प्रक्रिया पूरा गरेर केन्द्रले साउनको अन्तिमसम्ममा स्वीकृति दिनेछ। भदौदेखि नै कम्पनीले भौतिक काम सुरु गर्न सक्नेछ। फ्लाइओभरको लम्बाइ, चौडाइ, उचाइ लगायतका विषयमा यसअघि नै केन्द्रले खाका बनाइसकेको छ। सामान्यतया ती कुराहरू परिवर्तन नभएर भित्रको केही कुराहरू जस्तै डन्डी कति हाल्ने, कङ्क्रिट कति हाल्ने भन्ने कुरा डिजाइनमा उल्लेख हुने बताइएको छ। सरकारले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा सातो बाटो र एकान्त कुनामा पनि फ्लाइओभर निर्माण गर्ने उल्लेख गरेको छ। तीनवटै फ्लाइओभरको लागि 1 अर्ब 34 करोड रुपियाँ बजेट आवश्यक रहेको छ। अर्थ मन्त्रालयबाट यो रकमको लागि सहमति आएपछि ठेक्का प्रक्रियामा जान सकिने बताइएको छ। चालु आर्थिक वर्षको बजेटमा तीनवटै फ्लाइओभरको लागि 25 करोड रुपियाँ बजेट छुट्याइएको छ। साउनको अन्तिमसम्ममा बहुवर्षीय ठेक्काका लागि सहमति आएपछि ठेक्कामा जान सकिने बताइएको छ। सरकार आफैले इपिसी मोडेलमा सम्झौता गरी पहिलो फ्लाइओभर निर्माण गर्न लागेको हो। यसमा डिजाइन एन्ड बिल्ड सम्झौता जस्तै डिजाइनको काम पनि निर्माण कम्पनीले नै गर्ने बताइएको छ। चुनौती वहन गर्ने विषय इपिसीमा डिजाइन एन्ड बिल्ड भन्दा फरक छ। यसमा निर्माण व्यवसायीको बढी जिम्मेवारी हुन्छ। डिजाइन एन्ड बिल्डमा केही कुरा सम्बन्धित आयोजनाले हेर्छ भने इपिसीका सम्पूर्ण काम र जिम्मेवारी कम्पनीको हुने बताइएको छ। इपिसी अनुसार निर्माण गर्दा निर्माण कम्पनीले डिजाइन परिवर्तन गर्न पाउँछ। कार्यालयले यस्तो हुनुपर्छ भनेर कन्सेप्ट दिएमा आवश्यकता अनुसार केही परिवर्तन गरेर डिजाइन तयार हुने बताइएको छ। अहिले फ्लाइओभरको लागि सुरुमा ट्राफिक व्यवस्थापनमा केही परिवर्तन गर्नुपर्ने देखिएको छ। संरचनामा परिवर्तन नभए पनि ट्राफिक व्यवस्थापनमा केही परिवर्तन हुन सक्ने देखिएको छ। निर्माणको समयमा र निर्माण भएर फ्लाइओभर सञ्चालनमा आएपछि कता कताबाट कसरी गाडी सञ्चालन र व्यवस्थापन गर्ने भन्नेमा केही परिवर्तन हुने देखिएको छ। निर्माणको अवधिमा मुख्य लेनमा गाडी चल्न नपाउँदा सडक व्यवस्थापनको लागि सर्भिस लेन मात्रै पर्याप्त नहुने देखिएको छ। सहायक लेनले धान्न नसक्दा त्योभन्दा बाहिरको लेन प्रयोगमा ल्याउनु पर्ने हुन सक्छ। चक्रपथको यो खण्डमा कतै सर्भिस लेन बनिसकेको छ भने कतै सम्पन्न हुन बाँकी रहेको छ। यो फ्लाइओभरको फागुन 19मा डिजाइन सुरु भएको थियो। सरकार आफैले निर्माण गर्न लागेको पहिलो फ्लाइओभर सरकार र निर्माण व्यवसायी दुवैको लागि नयाँ हो। अहिलेसम्म फ्लाइओभर निर्माणको अनुभव नेपाली व्यवसायीसँग नभए पनि धेरै सडक र पुल बनाइसकेकाले जिम्मेवारी नेपाली व्यवसायीलाई नै दिइएको हो। जगको मुख्य काम गर्दा मुख्य सडक अवरुद्ध हुने भएकाले यसको विकल्प आवश्यक देखिएको छ। माथिल्लो भागमा रहने मुख्य संरचना सुपर स्ट्रक्चर अन्यत्रै बनाएर राख्न खोजिएको छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नै फ्लाइओभरको उचाइ 6 मिटरको हुने बताइएको छ।
बालकुमारी तर्फबाट 4% को ग्रेडमा चढेपछि फ्लाइओभरमा पुगिनेछ। त्यस यता 280 मिटर लामो र्याम हुने र सातो बाटोतर्फ झर्न 175 मिटर लम्बाइको र्याम हुने बताइएको छ। सुपर स्ट्रक्चर 35 मिटर हुने फ्लाइओभरको जम्मा लम्बाइ 490 मिटरको हुनेछ। मंगल बजारबाट इमाडोल वा इमाडोलतर्फबाट मंगल बजारतर्फ जाने गाडी पुल मुनिबाट जानेछन् भने माथि चक्रपथतर्फ जाने गाडीहरू चल्नेछन्।